अब चाहिँ म पासपोर्ट बनाउने ठाउँमा जाँदैछु। आजभोलि विदेश जानेको सङ्ख्या निकै नै बढेको छ। अनि पासपोर्ट बनाउने ठाउँमा चाहिँ कतिको भिड छ त्यो पनि एकचोटि मेरो भ्युवर्सहरूले रिक्वेस्ट गर्दै थिए कि एउटा सिन चाहियो भनेर। सो म त्यो पनि देखाउँछु है। I am only for you. तपाईँहरूको इच्छाहरू सब पुरा गर्छु है म। सबै ठाउँहरू मोबाइलबाटै हेर्न सक्नुहुन्छ तपाईँले घर बसी बसी। अनि अलिकति सजिलो हुन्छ तपाईँहरूलाई जब आउँदाखेरि सबै कुरा नलेज हुन्छ नि त ठाउँको, हामीले यसरी इन्फर्मेसन दिएपछि। सो यस्तै छ। अब गेटबाट जाँदैछु म। त्यो गाइस है त ल। ए हिजो चाहिँ जमजम ब्रदर्स आउनु भएको थियो होइन सिभिल मलमा। जमजम ब्रदरले आइफोन गिफ्ट फाल्नु भएको थियो होला सायद। जमजम ब्रदर आउनु भएको छ कि छैन हेरौँ है त म। यसो मान्छेहरूलाई सोध्छु है त, जमजम ब्रदर कहाँ हुनुहुन्छ। यस्तै छ है गाइस सिभिल मल, नेपालको सबसे ठुलो मल, एउटा स्ट्यान्डर्ड खालको मल हो यो चाहिँ। जमजम ब्रदर आउनु भएको छ दाइ? जमजम ब्रदर
जमजम ब्रदरलाई भेट्नलाई उहाँ अब दुबई जानुभयो।
दुबई नै हो। हिजो कि अस्ति आउनु भएको थियो अरे नि? अस्ति आउनु भएको थियो?
अस्ति आयो, उयो दुबई पुग्यो।
आइफोन कसले पायो त? आइफोन फालेको थियो अरे त।
के अरे पर्फ्युम फाले।
ए ए ए ए भनेपछि हुनु न, गइसक्नु भयो दुबई। ल ठिकै छ, ल ल त बाई बाई। जमजम ब्रदर चाहिँ दुबई गइसक्नु पऱ्यो है गाइस। यस्तै छ यहाँको स्पेस चाहिँ जे होस् खत्रै छ कि, पुरै नेपाली अटायो क्या जमजम ब्रदर आउने बेला। यस्तो भिड थियो है, घुइँचो न घुइँचो। यस्तै छ। जस काठमाडौँको हाइवेहरू त सफा नै छ छन त, अनि कुनै कुनै ठाउँ चाहिँ हो क्या एकदम पल्युटेड। जस यहाँको हेर्नु त वातावरण कस्तो आनन्द सुन्दर छ है, टक्क फुटपाथ छ, बार्या छ। हाम्रो बनेपा नि यस्तै गरी डेभलप हुनु पऱ्यो कि होइन। जे होस् काम चाहिँ भइरहेछ तर धेरै निकै नै टाइम लागिरहेछन् क्या। चाइनाले एक दिनमा एउटा पुरै बिल्डिङ खडा गरिदिन्छ भने हाम्रो नेपालले चाहिँ अब एउटा रोड किन बनाउन सक्दैन क्या। त्यसै त पानी परेको अवस्था छ है, मान्छेहरूलाई स्कुल जान धरी गाह्रो भइरहेछ क्या हाम्रो बच्चाहरूलाई। यस्तै छ नेपालको। हराभरा हो यसरी राख्नु पर्यो प्लान्टहरू पनि। बनेपाको मेयरले चाहिँ धेरै कुरा सिक्न पर्ने छ है विकासको बारेमा। काठमाडौँ राम्रै छ, सबै ठाउँ पनि यस्तै होस् भन्ने चाहिँ चाहन्छु क्या त गाइस म। ल गाइजहरू, हामी चाहिँ ट्याक्कै पुगेका छौँ होइन पासपोर्ट बनाउने ठाउँमा, राजधानी विभागमा। यहाँ चाहिँ अनि एकदमै लाइन छ है, इमर्जेन्सी पासपोर्ट बनाउनको लागि चाहिँ एकदमै लाइन छ। अनि यस्तै छ है, देख्न सक्नुहुन्छ। देशमा रोजगारी भए भए त यसो मान्छेहरू विदेश जानै पर्दैन थियो है। खास गरी भन्नुपर्दा चाहिँ के गर्नु छैन, केही छैन, फ्याक्ट्रीहरू खोल्नु छैन।
हेलो।
फ्याक्ट्रीहरू खोल्दा भए त कमसेकम यसो रोजगारी त हुन्छ नि होइन गाइस।
होइन, एउटा साथीले छ भने पासपोर्ट बन्नु।
यस्तै छ। अब देशलाई पछि माया गरौँला जब म विदेश गएर कमाएर आउँछु है। यहाँ चाहिँ खासै भविष्य देखिएन गाइस। Let's go. टन्नै टन्नै भिड छ होइन गाइस, यस्तै छ। म चाहिँ जाँदैछु होइन पासपोर्ट बनाउने ठाउँमा, लाइन छ, पुलिस चेक छ है। Let's go. Hello मामा। यस्तो छ गाइस भित्र चाहिँ। यता चाहिँ भाउचर हाल्ने ठाउँ छ होइन, भाउचर तिर्ने ठाउँ। अनि म चाहिँ लाइनमा बस्दैछु, लास्टै झ्याउ लगाइरहेछ। सो गाइस हामीले चाहिँ यो अनलाइन फर्म भरेको छौँ नि त। यो अनलाइन फर्म भरेपछि चाहिँ यहाँ भाउचर भर्नु पर्दैन अरे है। म कस्तो कन्फ्युजनमा थिएँ क्या, अनि ठ्याक्कै तपाईँहरूले यहाँ आएपछि चाहिँ अलिकति जान्ने सुझ्ने अधिकारी, अथोराइज पर्सनलाई सोध्नुपर्छ, जस्तै पुलिसम्यानहरू हुन्छ नि, हो त्यस्तोलाई सोध्नुपर्छ है गाइस, त्यस्तै छ। अनि मात्र करेक्ट इन्फर्मेसन पाइन्छ है। फाइनली मेरो चाहिँ भयो होइन पासपोर्ट। गाइजहरू, फाइनली पासपोर्ट बनाइयो। अनि भित्रको यस्तो सिनहरू पनि देख्न पायो है। प्रायः जस्तो कसैले भिडियो बनाएको हुँदैन क्या भित्रको चाहिँ। अनि मैले चाहिँ भित्रको अलिअलि भए पनि काटेर ल्याएको छु है। Thank you for watching my vlog.